यस्तो पनि हुन्छ, कति आइपिओ मात्रै भरेर बस्नुहुन्छ क्या तपाईँ, सेकेन्डरी मार्केटतिर छिर्नु पर्दैन। सेकेन्डरी मार्केट भनेको यस्तो चिज हो जसले चाहिँ तपाईँ हामीलाई आफूले गरिरहेको जबलाई यथाशीघ्र रूपमा गर्दै गरेर हामीले पार्ट टाइम रूपमा वा हाम्रो खाली समयमा थोरै भएको इन्भेस्टमेन्टलाई चाहिँ सही सदुपयोग गर्न सक्यो भने हामीले छुट्टै एउटा आम्दानीको बेस्ट पनि बनाउन सकिन्छ र भोलिको दिनमा गएर एकदमै राम्रो आम्दानी लिने फुल टाइम पनि त्यहाँ काम गर्न सकिन्छ। सेकेन्डरी मार्केटले चाहिँ फेरि जति धेरै व्यक्तिहरू भयो नि त्यति नै धेरै राम्रो गर्छ, जसमा हामीले गर्ने जुन चाहिँ ट्रेडहरू छ तिनीहरूमा चाहिँ जति धेरै ट्रेडर्स बढ्यो त्यति चाहिँ कम्पिटिसन हुन्छ नि, लसमा हुँदै जान्छ क्या। तर यो मार्केट, यो सेयर बजार यानि कि ट्रेडिङमा हुन्छ नि तिनीहरूमा चाहिँ हामीले जति ट्रेडर्स त्यो चिजमा चाहिँ जति ट्रेडर्सहरू बढ्दै गयो त्यति नै हामीले पनि नाफा कमाउन सकिन्छ। आज म तपाईँहरूलाई यस्तो क्र्यास कोर्स लिएर आएको छु कि सेकेन्डरी मार्केटमा प्रवेश गर्नका लागि हामीलाई चाहिने सम्पूर्ण चिजहरू तपाईँहरूलाई सिकाउनेछु। ब्रोकर अकाउन्ट कसरी क्रिएट गर्ने, ब्रोकर अकाउन्ट क्रिएट गरिसकेपछि नेप्से अनलाइन ट्रेडिङ सिस्टमको त्यो ब्रोकरको पेजलाई ओपन गरेर हामी लगइन गरिसकेपछि जुन चाहिँ देखिन्छ त्यो ड्यासबोर्ड, नेप्से अनलाइन ट्रेडिङ सिस्टमको ड्यासबोर्डहरू सम्पूर्ण ए टु जेड तपाईँले ड्यासबोर्डको बारेमा थाहा पाउनुहुनेछ। र त्यसै गरी हामीले त्यहाँ कोलेट्रोल कसरी जम्मा गर्ने, कोलेट्रोल जम्मा गरिसकेपछि हामीले सेकेन्डरी सेयर कसरी खरिद गर्ने, सेकेन्डरी सेयर कसरी बेच्ने, यथावत कुराहरू आजको एउटै भिडियोमा तपाईँहरूले सिक्न पाउनुहुनेछ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि यस्तै यस्तै क्र्यास कोर्सहरू, यस्तै यस्तै एकदमै इम्पोर्टेन्ट भिडियोहरू हेर्नका लागि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब, त्यसै गरी यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि प्रेस गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ ब्रोकर नम्बर 49 ओपन गरिरहेको छु। तपाईँले पनि आफ्नो एरियाबाट नजिकको र आफूलाई सही लागेको र राम्रो लागेको ब्रोकर छान्न सक्नुहुन्छ। ब्रोकर कुन कुन ब्रोकर कुन कुन ठाउँमा छ भन्ने कुरा थाहा छैन भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ ब्रोकर नम्बर अनि त्यसै गरी चाहिँ कुन कुन ठाउँमा त्यो ब्रोकरको कम्पनीको नाम के रहेको छ र यो कुन कुन ठाउँमा छ उसको फोन नम्बर सहित र उसको चाहिँ वेबसाइट सहित यहाँ चाहिँ दिएको छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र ब्रोकर लिस्ट हेर्न चाहनुहुन्छ भने यहाँबाट पनि ब्रोकर लिस्ट यहाँ फोन नम्बर सहित देखाएको छ। तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो ब्रोकरलाई चाहिँ छानेर चाहिँ यो जुन चाहिँ ब्रोकर नम्बरमा क्लिक गर्ने बित्तिकै सो यस्तो अवस्थामा आइपुग्न सक्नुहुन्छ। तपाईँले मैले जुन देखाएको नम्बर छ त्यही खोल्नुपर्छ भन्ने छैन, आफू बसेको एरियामा अफिस भएको ब्रोकर छान्दाखेरि चाहिँ उचित हुन्छ। र अब तपाईँले ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि अनलाइनबाट घरमै बसेर अनलाइनबाट ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि चाहिँ यो अवस्थामा आइपुगिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ new registration online trading account opening भनेको छ। यदि तपाईँले छान्नुभएको ब्रोकर नम्बरमा यो अप्सन छैन भने चाहिँ तपाईँले अफिसमै गएर चाहिँ त्यसको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई अहिलेको समयमा धेरैभन्दा धेरै ब्रोकरहरूले चाहिँ अनलाइनबाट नै फर्म फिलअप गरेर अकाउन्ट क्रिएट गर्ने सिस्टम ल्याइसकेको छ भने कुनै कुनै ब्रोकरले चाहिँ अझै पनि त्यो सिस्टम ल्याएको छैन। तपाईँले अनलाइनबाट नै अकाउन्ट क्रिएट गर्ने सिस्टममा चाहिँ रोज्न सक्नुहुन्छ र तपाईँले घरमै बसेर अनलाइनबाट ब्रोकर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ कम्प्युटरबाट देखाइरहेको छु भने तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ एकदमै सजिलोसँगले। अब ब्रोकर अकाउन्ट क्रिएट गर्नका लागि घरमै बसेर ओपनिङ गर्नका लागि चाहिँ अब यहाँ तपाईँले new registration online trading account opening भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ छवटा स्टेपहरू पार गर्नुपर्ने हुन्छ है। यो छवटा स्टेपहरू पार गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ कसैले रेफरल गरिएको हो भने चाहिँ यहाँ क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। रेफरल क्लाइन्ट कोड तपाईँलाई चाहिएको छ यहाँ राख्नका लागि भने म डिस्क्रिप्सनमा दिने छु, तपाईँले त्यो कपी गरेर नि यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि क्लाइन्ट टाइप राख्न सक्नुहुन्छ। क्लाइन्ट टाइपमा चाहिँ इन्डिभिजुअल राख्नु होला, प्रायःजसो इन्डिभिजुअल नै राख्नुपर्ने हुन्छ, नभए तपाईँले आफ्नो अनुसार आफ्नो कुनै पनि कम्पनीको लागि अथवा चाहिँ व्यवसायको लागि चाहिँ खोल्दै हुनुहुन्छ भने अरू सेलेक्ट गर्दा पनि हुन्छ। तपाईँले आफ्नो व्यक्तिगतका लागि खोल्दाखेरि चाहिँ इन्डिभिजुअल राख्नु होला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि यहाँ अनलाइन अफलाइन भनेको छ, यहाँ अनलाइनमा टिक लगाएकै हुन्छ, यहाँ लगाउनु पर्ने हुन्छ। र त्यसपछि साथसाथमा यहाँ मेम्बर ब्रान्च भनेको छ। अब तपाईँ चाहिँ कुन चाहिँ ब्रान्चबाट खोल्न चाहनुहुन्छ, अब तपाईँको नजिक कुन छ, अब काठमाडौँ एरियामा हुनुहुन्छ भने काठमाडौँ सेलेक्ट गर्नुहोला, अथवा चाहिँ तपाईँको यहाँ अरू अरू ठाउँ पनि आउन सक्छ। तपाईँले छनौट गरिएको ब्रोकरबाट तपाईँले आफ्नो एरिया जुन छ त्यो छान्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्यान नम्बर भनिएको छ। तपाईसँग प्यान नम्बर छ भने, तपाईँले प्यान कार्ड बनाउनु भएको छ भने त्यो प्यान नम्बर यहाँ राख्नुहोला। यदि छैन भने अहिलेलाई राख्नु पर्दैन। अब तपाईँले इमेल एउटा राख्नुपर्ने हुन्छ। इमेल चाहिँ हालसालै चलाइरहेको इमेल राख्नुहोला, किनभने त्यही इमेल तपाईँले यहाँ जुन चाहिँ इमेल राख्नुभयो त्यो इमेलमा चाहिँ ब्रोकरले तपाईँको लगइन आइडी र पासवर्ड पठाउने गर्छ। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि हाम्रो 2 नम्बरमा पुग्छ। 2 नम्बरमा चाहिँ तपाईँले आफ्नो फर्स्ट नेम, त्यसपछि मिडल नेम, लास्ट नेम राख्नुहोला। भनेको मतलब तपाईँको पहिलो नाम, मिडल नेम छ भने बहादुर, त्यस्तो त्यस्तो हुन्छ नि, अब सुरुको नाम एउटा अनि बिचको नाम अर्को भएको छ भने तपाईँले राख्न सक्नुहुन्छ, छैन भने एकैचोटि यहाँ लास्ट नेममा चाहिँ थर राख्न सक्नुहुन्छ। यो भर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाईँले नागरिकतामा जे छ त्यही राख्नुहोला, स्पेलिङ मिस्टेक नगर्नुहोला। अनि यहाँ तपाईँले जेन्डर सेलेक्ट गर्नुहोला। तपाईँ मेल भए मेलमा क्लिक गर्नुहोला, फिमेल भए फिमेलमा क्लिक गर्नुहोला। तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। तपाईँको जेन्डर जहाँ चाहिँ लिङ्ग सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ नागरिकतामा जे छ त्यही राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ विक्रम सम्वतमा चाहिँ तपाईँको जन्ममिति राख्नुहोला, डेट अफ बर्थ। यहाँ तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यहाँबाट क्यालेन्डर आउँछ र क्यालेन्डरबाट तपाईँ कुन सालमा कुन महिना र कति कति जन्मिनु भएको हो तपाईँको नागरिकता हेरेर राख्नुहोला। यो राखिसकेपछि एडीमा आफै आउँछ हैन। बिएसमा थाहा छैन भने एडीमा राख्न सक्नुहुन्छ। एडीमा राखिसकेपछि बिएसमा आफै आउँछ। तपाईँले दुईटामा एउटा राखिसकेपछि आफै आउँछ। यदि आएन भने तपाईँले कन्भर्ट गरेर हाम्रो पात्र वा अन्य कुनै पनि कन्भर्टरबाट कन्भर्ट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फादर नेम भनेको छ, यहाँ बुवाको नाम लेख्नुहोला। त्यसै गरी आमाको नाम लेख्नुहोला, मदर नेम भनिएको छ। त्यसपछि ग्रान्डफादर नेममा चाहिँ हजुरबुवाको नाम राख्नुहोला। त्यसै गरी चाहिँ यहाँ सोधिएको छ कि तपाईँ एनआरएन हो कि होइन भनेको छ। प्रायःजसो तपाईँ नेपालमै हुनुहुन्छ भने नो गरिदिनु होला। अनि त्यसै गरी चाहिँ तपाईँ माइनर हो भने चाहिँ एस गर्नुहोला। तपाईँले चाहिँ तपाईँको बालबच्चाको नाममा चाहिँ खोल्दै हुनुहुन्छ ब्रोकर आइडी भने चाहिँ तपाईँले एस गरिदिनु होला, नभए तपाईँले नो गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब तपाईँले नेसनालिटीमा नेपाल अलरेडी रूपमा सेलेक्ट भएर आइरहेको छ, यसलाई चेन्ज गर्न सक्नुहुन्न तपाईँले। त्यसै गरी चाहिँ अब तपाईँले सिटिजनसिप नम्बर, नागरिकता नम्बर राख्नुहोला। फोटोभन्दा अलिकति माथेर भएको नम्बर हुन्छ जुन चाहिँ त्यो नम्बर राख्न सक्नुहुन्छ। त्यसै गरी सिटिजनसिप इस्युज प्लेस भनेको छ, तपाईँको सिटिजनसिप यानि कि नागरिकता कुन जिल्लामा बनिएको हो, जुन चाहिँ नागरिकताको अगाडि फ्रन्ट साइडको माथि नै लेखिएको हुन्छ त्यो जिल्ला यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन चाहिँ जिल्ला हो त्यो जिल्ला राख्नुहोला, सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले सिटिजन इस्युज भएको डेट यानि कि तपाईँको नागरिकता बन्नेको डेट तपाईँको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो डेट राख्नुहोला। त्यो तपाईँले नेपालीमा राख्नु भइसकेपछि यहाँ अङ्ग्रेजीमा आफै आउनेछ। र तपाईँले म्यारिड स्ट्याटस, तपाईँको विवाहित हो कि अविवाहित यहाँ राख्न सक्नुहुन्छ। विवाहित भए म्यारिड, अविवाहित भए अनम्यारिड र अदर्समा राख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ तपाईँको अकुपेसन के हो है, अकुपेसन यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। अकुपेसनमा तपाईँको प्रायःजसो एग्रिकल्चर पनि हुन्छ हैन, अनि स्टुडेन्ट, हाउसवाइफ के हो तपाईँ, अथवा चाहिँ तपाईँ कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, फार्मर हुनुहुन्छ, तपाईँले सेलेक्ट गर्नुहोला। त्यसै गरी बिजनेस टाइपमा तपाईँ कुन कस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँले। यदि तपाईँको अकुपेसन एग्रिकल्चर हो भने यहाँ सेलेक्ट नगर्दा पनि कुनै फरक पर्दैन। अनि त्यसपछि तपाईँको पोस्ट के हो हैन, डेस्टिनेसन के हो त्यो तपाईँले सेलेक्ट गर्नुहोला। यदि एग्रिकल्चर नै हो भने चाहिँ तपाईँले सेलेक्ट गर्नु पर्दैन। एग्रिकल्चरमा पनि तपाईँको अफिसियल कामहरू छ र जहाँ चाहिँ एग्रिकल्चरको पनि तपाईँले व्यापार चाहिँ गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर लेख्नुहोला, यहाँ तपाईँको हालसालै चलाइरहेको मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको कम्पनीको नाम के हो त्यो राख्न सक्नुहुन्छ यदि छ भने, यदि छैन भने राख्नु पर्दैन। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो जुन चाहिँ माथिर यो रातो स्टार बटन आइरहेको छ त्यो चाहिँ तपाईँले अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ भने यो नआएको खण्डमा चाहिँ तपाईँले भरे पनि हुन्छ, यदि छ भने भर्ने, छैन भने भरिबस्न कुनै आवश्यकता छैन।
यदि तपाईको आइडेन्टिटी कार्ड छ भने आइडेन्टिटी कार्ड इम्प्लोइ जुन चाहिँ अफिसमा काम गरिरहेको छ र आइडेन्टिटी कार्ड छ भने आइडेन्टिटी कार्ड पनि राख्न सक्नुहुन्छ, आइडेन्टिटी कार्डको नम्बर। अनि त्यसै गरी चाहिँ तपाईको फाइनेन्सियल डिटेल्समा चाहिँ तपाईको एनुअलमा वार्षिक कतिदेखि कतिसम्मको आम्दानी तपाईले गर्नुहुन्छ त्यो तपाईले सेलेक्ट गर्नुहोला। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनिएको छ, तपाईको हो कि होइन त्यो भनेर चाहिँ यहाँ यसमा हो भने यस गर्नुहोला, नभए नो गर्दा हुन्छ तपाईले। त्यसपछि नेक्स्ट गर्नुहोला। सबै एकचोटि चेक गर्न सक्नुहुन्छ, सबै ठिक छ भने नेक्स्ट गर्नुहोला। अनि त्यसै गरी यहाँ तपाईले एड्रेस देख्न सक्नुहुन्छ। अब तपाईले एड्रेसमा पुगिसकेपछि अब यहाँ एकचोटि ध्यान दिनुहोला, यहाँ रातो आइरहेको छ अगाडि, यो रातो आउनु हुँदैन, ग्रिन आउनु पर्ने हुन्छ। सो मैले चाहिँ तपाईलाई देखाएको मात्रै भएको कारणले गर्दाखेरि मैले कुनै पनि भर्नुपर्ने ठाउँमा भरिएको छैन, त्यो कारणले गर्दाखेरि रातो आएको हो। तपाईले चाहिँ भर्दै जाँदाखेरि यहाँ चाहिँ ग्रिन आउनु पर्ने हुन्छ। 3 नम्बरमा तेस्रो स्टेपमा चाहिँ अब तपाईले एड्रेस डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। अब तपाईको कन्ट्री कुन हो, नेपाल हो, आइसकेको छ। स्टेट प्रदेश हो, तपाईको प्रदेश नम्बर कति हो तपाईले यहाँबाट छान्नु होला, सेलेक्ट गरिसकेपछि यहाँ राख्नु होला। त्यसै गरी अब डिस्ट्रिक्ट कुन हो, तपाईको डिस्ट्रिक्ट यहाँ जुन चाहिँ प्रोभिन्स सेलेक्ट गरेको छ त्यो प्रोभिन्सको चाहिँ अब तपाईले चाहिँ प्रोभिन्स 3 सेलेक्ट गरेको छ भने चाहिँ यहाँ तपाईको प्रोभिन्स 3 मा हैन, बागमती प्रदेशमा प्रदेश नम्बर 3 मा चाहिँ कति कुन कुन जिल्ला छ त्यो सबै यहाँ आउँछ, त्यो जिल्लाबाट चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ म्युनिसिपालिटी, अब तपाईको बागमती प्रदेशमा पनि कुन चाहिँ जिल्ला छान्नु भएको छ, यदि काठमाडौँ छान्नु भएको छ भने चाहिँ अब तपाईको काठमाडौँभित्र पनि कुन कुन नगरपालिका वा गाउँपालिका छ सबै आउँछ, त्यो चाहिँ तपाईले सेलेक्ट गर्नुहोला। यदि तपाईले जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो तपाईले आफ्नो ठाउँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाई काठमाडौँमा बसिरहनु भएको छ तर तपाईको नागरिकता अन्य कुनै पनि प्रदेशको छ र त्यो प्रदेशभित्रको जिल्लाको छ भने त्यो तपाईको नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ, तपाईले काठमाडौँको राखेर हुँदैन। अब तपाईले वार्ड नम्बर लेख्नुहोला, त्यसपछि स्टेट तपाईको टोल लेख्नुहोला। अनि त्यसपछि अब तपाई काठमाडौँ बस्दै हुनुहुन्छ भने चाहिँ यहाँ तपाईले एड टेम्पोररी एड्रेसमा क्लिक गरेर तपाईले जुन माथि नागरिकतामा भएको चिजहरू भरिएको थियो भने अब तपाई कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको एड्रेसहरू राख्न सक्नुहुन्छ। नभए तपाई जुन ठाउँको भरिरहनु भएको छ त्यही ठाउँमा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ सेम एज पर्मानेन्ट एड्रेस भन्ने ठाउँमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईले फेरि नेक्स्ट गर्नुहोला। अब ब्याङ्क डिटेल्स हाल्नुपर्ने हुन्छ 4 नम्बरमा। अब तपाईले ब्याङ्क सेलेक्ट गर्नुहोला, तपाईको ब्याङ्क अकाउन्ट कुन ब्याङ्कमा छ त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला। अब त्यो ब्याङ्क सेलेक्ट गरिसकेपछि त्यो ब्याङ्कको ब्रान्च कुन चाहिँ ठाउँबाट तपाईले अकाउन्ट क्रिएट गर्नुभएको हो, ब्याङ्कमा गएर कुन चाहिँ ठाउँबाट तपाईले ब्याङ्क खाता खोल्नु भएको हो त्यो ठाउँको नाम राख्नुहोला यहाँ चाहिँ तपाईले हेरेर हैन। अनि त्यसपछि अब अकाउन्ट टाइप के हो, प्राय जसोको यहाँ चाहिँ सेभिङ हुने गर्छ भने अरू अरू अकाउन्ट छ भने सेलेक्ट गर्न सक्नुहुन्छ, नभए सेभिङ नै हुन्छ प्राय जसोको, त्यो सेभिङ नै सेलेक्ट गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने पनि तपाईले सेभिङ नै गर्दा हुन्छ। अनि त्यसपछि अकाउन्ट नम्बर तपाईको चेकमा हुने गर्छ, त्यो अकाउन्ट नम्बर चाहिँ राख्नु होला। यहाँ अकाउन्ट नम्बर मिस्टेक नगर्नु होला। यो सबै कुनै पनि चिजहरू भर्नुपर्ने चिजहरू मिस्टेक गर्नु हुँदैन, किनभने हामीले फाइनेन्सियल कारोबारमा अलिकति मिस्टेक गर्यो कि त हाम्रो ठुलो घाटा पनि बिहोर्नु पर्ने हुन्छ हामीले। त्यसपछि यो ब्याङ्क डिटेल्स हालिसकेपछि नेक्स्टमा टच गर्नुहोला। अब डिपोजिटरी डिटेल्स भर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईको BOID भनेको छ। तपाईले ब्याङ्कमा अकाउन्ट क्रिएट गर्दै गर्दाखेरि डिम्याट खाता पनि खोल्नुपर्ने हुन्छ। सो डिम्याट खातामा चाहिँ तपाईको BOID भनेर एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यदि तपाईले डिम्याट एकाउन्ट बनाउनु भएको छैन भने डिम्याट एकाउन्ट र मेरो सेयर अकाउन्ट कसरी क्रिएट गर्ने भनेर चाहिँ मैले योभन्दा अघिल्लो भिडियो अगाडि नै सिकाइसकेको छु। त्यसको भिडियोको लिङ्क म डिस्क्रिप्सन र आई बटनमा पनि दिनेछु, तपाईले त्यहाँबाट पनि हेरेर डिम्याट एकाउन्ट र मेरो सेयरको खाता पनि अनलाइनबाट नै क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईको डिम्याट एकाउन्ट छैन भने तपाईले अनलाइनबाट क्रिएट गर्नुहुन्न भने पनि ब्याङ्कमा गएर तपाईले एक दिन वा 1 देखि 3 दिनभित्रमा चाहिँ तपाईले चाहिँ डिम्याट र मेरो सेयरको अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। अब तपाईले यो BOID राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब तपाईले मनी लन्ड्रिङ प्रिभेन्सनमा भर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ ठ्याक्कै तपाई हो या होइन यहाँ यस या नो गर्नुपर्ने हुन्छ। मेरो विचारमा तपाईले सबैमा नो गर्दा पनि हुन्छ, नभए तपाई यो चिजहरू पढेर चाहिँ तपाईले कुनै ठाउँ एस गर्दा पनि हुन्छ तपाईको अकर्डिङ अनुसार, अथवा चाहिँ तपाई हो भने चाहिँ। अब यो एकदमै हाइली व्यक्तिहरूका लागि मात्रै छ, त्यस कारणले गर्दाखेरि तपाईले सबै ठाउँ नो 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 गरेर नेक्स्ट गर्दा हुन्छ। अब तपाई डकुमेन्ट अपलोड गर्नुपर्ने सेक्सनमा पुग्नुहुनेछ। नेक्स्ट गरिसकेपछि अब तपाईले चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सुरुमै तपाईले नागरिकतालाई समाएर सेल्फी हान्नुपर्ने हुन्छ। तपाईको नागरिकता एक हातले समातेर र एक हातले नागरिकता समाएर तपाईको अनुहार आउने गरेर एउटा सेल्फी खिच्नुपर्ने हुन्छ र त्यो तपाईले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो राखिसकेपछि पासपोर्ट साइजको फोटो खिच्नुपर्ने हुन्छ, त्यो पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाटै खिच्न सक्नुहुन्छ यो सबै कुराहरू। अनि त्यसपछि कुनै पनि लाइसेन्स छ भने तपाईले लाइसेन्सलाई राख्न सक्नुहुन्छ, नभए राख्नु पर्दैन। यो जुन चाहिँ रातो स्टार रहेको छ त्यो रातो स्टार भएको जति चाहिँ हामीले अनिवार्य रूपमा भर्नै पर्छ, मैले अघि नै भनिसकेको छु। अब तपाईले सिटिजनसिपको बोथ साइड भनेको छ, दुवैपट्टि सिटिजनसिपको दुवैपट्टि लाई समेटेर एउटै पेजमा बनाउनु होला। तपाईले बनाइसकेपछि यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ चाहिँ अनलाइन ट्रेडिङ एग्रिमेन्टहरू छ भने अपलोड गर्ने, छैन भने यो कुनै पनि चिज अपलोड गर्नु पर्दैन। अब तपाईले प्यान नम्बरको जुन चाहिँ प्यान कार्ड छ भने त्यो पनि फोटो खिचेर अपलोड गर्न सक्नुहुन्छ, नभए यो पनि छोडिदिनु होला। अब तपाई माइनर हुनुहुन्छ भने चाहिँ है, अब तपाई चाहिँ माइनर हुनुहुन्छ भने चाहिँ अब बर्थ सर्टिफिकेट यानि कि तपाईको जन्म दर्ता प्रमाणपत्रको फोटो चाहिँ खिचेर यहाँ राख्नुपर्ने हुन्छ, नभए तपाईले पर्दैन। अनि त्यसपछि तपाईले सादा पेपरमा चाहिँ सिग्नेचर गरेर साइन गरेर चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब हाम्रो एग्रिमेन्टमा पुग्नेछ। एग्रिमेन्ट सेक्सनमा तपाईले यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब सबै चिजहरू यहाँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ सबमिट एप्लिकेसन भन्ने अप्सनमा तपाईले क्लिक गर्नु भइसकेपछि चाहिँ अब तपाईको 24 घन्टादेखि लिएर 4-5 दिन पनि लाग्न सक्छ। यो सबै चाहिँ ब्रोकर अफिसमा ब्रोकरले हेरिसकेपछि अब तपाईले जुन चाहिँ जतिखेर तपाईले अघि नै इमेल एड्रेस राख्नु भएको थियो सुरुमा, यो इमेल एड्रेसमा चाहिँ तपाईलाई एप्रुभ भइसकेको छ भने, तपाईको सबै कुरा मिलेको छ भने त्यहाँ चाहिँ तपाईलाई पासवर्ड एप्रुभ भएको म्यासेज आउनेछ। त्यसपछि चाहिँ तपाईलाई यहाँ राख्नुपर्ने क्लाइन्ट कोड यानि कि युजर नेम र पासवर्ड पठाउनेछ। त्यो युजर नेम र पासवर्ड राखिसकेपछि चाहिँ यहाँ चाहिँ यो क्याप्चा फिल गरेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। हजुर, वास्तवमै यो नेप्से टिएमएस ड्यासबोर्डको बारेमा कुरा गर्दै जाँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू सबैभन्दा सुरुमा त हामीले ओपन गर्दाखेरि अलिकति काचाकुचुक कस्तो कस्तो खालको सबै नबुझ्ला जस्तो सिस्टमहरू देखिन्छ भने हामीले वास्तवमै एक दुईचोटि यो ड्यासबोर्डलाई हेरिसकेपछि सबै कुराहरू सिम्पली रूपमा बुझ्न सकिन्छ। यो सजिलो छ। तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले यो सबै ड्यासबोर्डहरूको बारेमा चाहिँ तपाईँले जान्नुहुनेछ। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ Nepal Stock Exchange Trade Management System भनेर यो चाहिँ नेप्सेको लोगो रहेको छ। यहाँ चाहिँ तपाईँले क्लिक गरेर पनि हाम्रो यसको मेन वेबसाइटमा पुग्न सकिन्छ कहीँ गएर अड्कियो भने। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा डेट सो भइरहेको छ र यो एउटा चारवटा जति लाइन भएको अप्सन छ। यसमा क्लिक गरेर चाहिँ यो हाइड या सो गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँले यहाँ गएर चाहिँ यसैमा क्लिक गर्नुभयो भने चाहिँ यो सोको सो भइरहन्छ। तपाईँको ल्यापटपको स्क्रिन अलिकति सानो छ भने यो हाइड गरेर पनि यताको ठुल्ठुलो रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। सुरुमा तपाईँले यो बुझ्नु होला। यहाँ चाहिँ तपाईँले नेप्से भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ आजको क्लोजिङ समयमा के कस्तो भइरहेको छ भनेर देखाइरहेको छ नेप्सेको। यहाँ क्लिक गरेर तपाईँले अरू पनि छान्न सक्नुहुन्छ, नेप्सेको मात्रै नभएर अरू तपाईँको मनपर्ने इन्डेक्स कुन चाहिँ हो हैन, मनपर्ने इन्डेक्स चाहिँ तपाईँले यहाँ चाहिँ छान्न सक्नुहुन्छ। छानेर तपाईँले अपडेट गर्नुभयो भने चाहिँ तपाईँले यो चारैवटा चाहिँ तपाईँले सेलेक्ट यहाँ चाहिँ सो गराउन सक्नुहुन्छ। जस्तै यहाँ नेप्से छ, अनि त्यसपछि सेन्साइन्स छ, यसमा पनि तपाईँले हाइड्रो पावरहरू पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा नेप्सेको ठाउँमा अर्को फाइनान्स, माइक्रो फाइनान्समा पनि राख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँले कुन चाहिँ मन पर्छ लाइफ इन्सुरेन्सको पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो अकर्डिङ अनुसार आफूलाई कुन कुन मनपर्छ त्यो छनौट गरेर यहाँ अपडेट गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो अकर्डिङ अनुसार चाहिँ यहाँ आफूले हेर्न चाहेको कुराहरू रियल टाइममा देख्न सकिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टिभिटिज सेन्सन्स, यहाँ चाहिँ नो एक्टिभ देखाइरहेको छ। आज बजार बन्दको बजार रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रेड टिक लगाएको। यो ग्रिन भएको अवस्थामा चाहिँ हामीले यहाँ पनि एक्टिभ देख्न सकिन्छ। र यहाँ टर्नओभर र भोल्युम रहेको छ। यो पनि यो ग्रिन भएको अवस्था यानि कि हामीले मार्केटमा अनि बजारमा काम गर्न सक्ने, बजार खुल्ला भएको अवस्थामा चाहिँ यो रियल टाइममा यो चेन्ज भइरहेको पनि देख्न सकिन्छ। यो अफ भइसकेको भनेको चाहिँ आज बजार खुलेको छैन भने चाहिँ हिजोको लास्ट टर्नओभर र लास्ट भोल्युम देखाइरहेको छ भने आज कारोबार गरिएको थियो र टाइम अफ भयो भने चाहिँ तपाईँको आजको लास्टसम्म, दिनभरिको लास्टसम्मको कति हो र कति हो भनेर चाहिँ यो देखाइरहेको हुन्छ। हजुर, त्यसपछि यसको बारेमा त मैले भनिसकेको छु। डिएनए लगइन अफ भनेको छ, जुन चाहिँ यो रेड देखाएको अवस्थामा चाहिँ हामीले यो बजारमा खरिद या बिक्री गर्न सकिँदैन, यानि कि काम गर्न सकिँदैन। लगइन भएको अवस्थामा पनि यो ग्रिनै हुनुपर्ने हुन्छ। जहिले पनि तपाईँको रेड नै देखाएको छ भने चाहिँ यो तपाईँको जुन चाहिँ ब्रोकर छ उसलाई चाहिँ कल गरेर चाहिँ भन्न सकिन्छ। अब यहाँ जुन चाहिँ घन्टीको बेल आइकन जस्तो देखिन्छ, सो यो भनेको चाहिँ तपाईँको नोटिफिकेसनहरू हो। यहाँ नोटिफिकेसनहरू आएको हुनसक्छ हैन, तपाईँले अल नोटिफिकेसनमा गएर पनि हेर्नुपर्ने हुन्छ। सो नोटिफिकेसनहरू आउँछ, यानि कि म्यासेज जस्तै हो, जुन चाहिँ हामीले साधारण भाषामा म्यासेज आएको जस्तो हो। तपाईँले यहाँ चाहिँ क्लिक गरेर आफ्नो म्यासेजहरू यानि कि नोटिफिकेसनहरू रिड गर्न सकिन्छ। अनि यतापट्टि प्रोफाइलको आइकन रहेको छ र आफ्नो ब्रोकरले दिएको लगइन यानि कि युजर अङ्क रहेको हुन्छ, त्यो हामीले सुरक्षित राखेको हुन्छ हैन, पहिलादेखि नै सुरक्षित राख्नुपर्ने हुन्छ, त्यो देखाइरहेको छ, तपाईँकोमा पनि देखाउँछ। अब हामी अलिकति तलतिर आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले डिपी वाच लिस्ट भनेर देख्न सक्नुहुन्छ, इन्डेक्स वाच अनि त्यसपछि my watch list भनेर यो तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। र यो डिपी वाच लिस्ट भनेको चाहिँ तपाईँको सेयरहरू कति छन् त्यसको लिस्ट देख्न सकिन्छ। अलि धेरै छन्, यो जुन चाहिँ यो ड्यासबोर्डमा नहट्ने गरेर धेरै वटा कम्पनीहरूको सेयर चाहिँ तपाईँले खरिद गरेर राख्नुभएको छ भने चाहिँ यहाँ भ्यू अल देख्न सकिन्छ, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आफ्नो यो डिपी वाच लिस्टमा आफ्नो सेयरको सिम्बल अनि त्यसपछि लास्ट ट्रेड प्राइस हैन, लास्टमा ट्रेड कति कति प्राइसमा ट्रेड भएको छ आफ्नो सेयरहरूको त्यो हेर्न सक्नुहुन्छ। हाई कति थियो, लो कति थियो आजको दिनमा। त्यसै गरी ओपन ब्यालेन्स यानि कि बिहान ओपन हुँदाखेरि कति थियो प्राइस र क्लोज हुँदाखेरि कति थियो प्राइस, कति पर्सेन्टले घटबढ भयो, सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो सजिलो तरिकाले हेर्न सकिन्छ, एकदमै सिम्पल तरिकाले है। अनि त्यसै गरी यहाँ तपाईँले इन्डेक्स वाच भनेको छ। इन्डेक्स वाच भनेको चाहिँ आज के के को हैन, के के कुन कुन चिजको चाहिँ इन्डेक्स भ्यालु कति छ, प्रिभ्यू क्लोज कति छ, अनि त्यसपछि कति पोइन्टले चेन्ज भएको छ, कति पर्सेन्टले चेन्ज भएको छ, यो सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको साथसाथमा भ्यू अल गरेर चाहिँ तपाईँले आफ्नो इन्डेक्सहरूलाई चाहिँ यहाँ तपाईँले चार्टमा पनि हेर्न सक्नुहुन्छ। अरू कुन कुन हेर्ने हो, तपाईँको पेज वाइज छ, तपाईँले सजिलैसँग हेर्न सकिन्छ। अनि त्यसै गरी यहाँ my watch list भनेको छ, जुन चाहिँ हामीले सेलेक्ट गरेर कुन कुन चिजहरूलाई चाहिँ हामीले वाच गर्न सक्छौँ भनेर चाहिँ हामीले सेलेक्ट गरेर राख्नुपर्ने हुन्छ। यो आफूले बनाउनु पर्ने हुन्छ। यो कसरी बनाउने भन्ने कुराहरू हामी अर्को भिडियोमा सिक्नेछौँ। यो चाहिँ तपाईँले यहाँबाट पनि क्याटेगोरी वाइज पनि राख्न सक्नुहुन्छ। धेरै चिजहरू धेरै कम्पनीको सेयरहरू चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यहाँ हामीले हेर्नका लागि खोजिरहनु नपर्ने गरेर चाहिँ यो वाच लिस्टमा राखिसकेपछि हामीले खोजिरहनु पर्दैन मार्केटमा। सर्लक्क आफ्नो भएको कुन चाहिँ सेयर बेच्न चाहनुहुन्छ, कुन चाहिँ सेयर चाहिँ किन्न चाहनुहुन्छ, सबै कुराहरूको डिटेल्स हेर्नका लागि my watch लिस्टमा तपाईँले एड गरेर राख्न सक्नुहुन्छ। अब यहाँ यतापट्टि देख्न सक्नुहुन्छ my trade summary भनेको छ। आजको दिनमा तपाईँले कति टर्नओभरको सेयर चाहिँ खरिद गर्नुभयो, कति बिक्री गर्नुभयो हैन, अनि त्यसपछि कतिवटा सेयरहरू ट्रेड गर्नुभयो, ट्रान्जेक्सन कति गर्नुभयो हैन, स्क्रिप्ट ट्रेड कति गर्नुभयो है, सबै कुरा चाहिँ यहाँ देखाउँछ। तपाईँले गर्नुभएको छ भने देखाउँछ। मैले आजको दिनमा गरिएको छैन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ 0 0 देखाइरहेको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल्लोपट्टि my collateral summary भनेको छ। आफ्नो कोलेट्रोल समरी यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको कोलेट्रोल भएको खण्डमा चाहिँ यहाँ प्राइस देख्न सकिन्छ भने कोलेट्रोल छैन भने चाहिँ जिरो देखिन्छ। मेरो कोलेट्रोल चाहिँ अहिले जिरो रहेको छ। म अरू भिडियोमा तपाईँलाई कोलेट्रोल कसरी जम्मा गर्ने, यहाँबाट चाहिँ कसरी सेयर खरिद गर्ने, कसरी बिक्री गर्ने भन्ने कुराहरू पनि सम्पूर्ण सिकाउनेछु। त्यसका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि एक लाइक गर्नुहोला। मैले चाहिँ यो जिरो जिरो राखेको अवस्था नै यहाँ कसरी कोलेट्रोल जम्मा गर्ने भन्ने कुराहरू सिकाउनका लागि पनि मैले त यो मेरो आइडीलाई चाहिँ अलिकति फ्रेस बनाउने कोसिस गरेको थिएँ। सो र त्यसको साथसाथमा मैले 1-2 महिना नचलाइकन राखेको थिएँ यो आइडीलाई, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जिरो देखाइरहेको छ है। अनि अलिकति तल आइसकेपछि यहाँ फन्ड समरी भनेको छ। यो फन्ड समरीको बारेमा एकदमै राम्रोसँग डिटेल्समा बुझ्नुपर्ने हुन्छ। फन्ड स्टेटमेन्टहरू पनि हेर्न सक्नुहुन्छ। कोलेट्रोल अमाउन्ट कति छ, पेएबल एमाउन्ट कति छ, रिसिभेबल एमाउन्ट कति छ, ब्रोकरलाई हामीले लिनुपर्ने कति छ, ब्रोकरलाई तिर्नुपर्ने कति छ हैन, नेट रिसिभ अमाउन्ट कति भयो आज, नेट पेएबल अमाउन्ट कति भयो, यो सबै कुराहरू यहाँ चाहिँ हामीले हेर्न सक्छौँ। यसको बारेमा हामीले चाहिँ यो जुन चाहिँ फन्ड म्यानेजमेन्टमा, यो फन्ड म्यानेजमेन्टमा चाहिँ हामीले सिक्नेछौँ। यसको बारेमा सबै कुराहरू भित्र पसेर नै सिक्नेछौँ है त। अनि यहाँ चाहिँ टप गेनर र टप लुजर देख्न सक्नुहुन्छ। यो टप गेनर भनेको चाहिँ आजको दिनमा नाफा कमाएको कम्पनीहरू, टप लिस्टमा आएको कम्पनीहरू देख्न सकिन्छ भने यहाँ भ्यू अलमा गएर पनि हेर्न सकिन्छ कतिवटा कम्पनीहरू छ। धेरैवटा कम्पनीहरूले चाहिँ आज नाफा कमाएको छ, धेरैवटा कम्पनीको सेयरहरू नाफामा गएको छ भने चाहिँ यहाँ सो हुन्छ। र लास्ट ट्रेड प्राइसहरू पनि सो हुन्छ, कति पर्सेन्टले चाहिँ बढेको हो त्यो पनि सो हुन्छ हैन। पोइन्ट चेन्ज कतिले भएको छ त्यो पनि यहाँ सो हुन्छ। तपाईँले यो हेरेर पनि ट्रेड गर्न सकिन्छ। लुज भनेको चाहिँ आजको दिनमा कतिले घाटा भएको छ, लास्ट ट्रेड प्राइस कति हो अनि कति पोइन्टले घाटा भएको छ र कति प्रतिशतले घटेको हो त्यो सेयर है। यो सबै कुराहरू यहाँ टप गेनर र टप लुजरमा हेर्न सकिन्छ। भ्यू अलमा गएर पनि तपाईँले पेज वाइज चाहिँ हेर्न सकिन्छ है। अब तपाईँले यो क्लोज गर्नका लागि चाहिँ यहाँ इन्टुमा क्लिक गर्न सकिन्छ। अलिकति तल आइसकेपछि है, अब अलिकति तल आइसकेपछि यहाँ टप टर्नओभर, टप भोल्युम अनि त्यसै गरी टप ट्रान्जेक्सन भनेर लेखेको देख्न सक्नुहुन्छ। टप टर्नओभर चाहिँ कुन कम्पनीको कतिले टर्नओभर भएको छ, लास्ट ट्रेड प्राइस कति हो, चेन्ज कतिले भएको हो भन्ने कुराहरू जुन चाहिँ हामीले माथि भनेको थियो त्यो सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। अनि त्यसपछि टप भोल्युम भनेको चाहिँ कुन कम्पनीको चाहिँ कति सेयरहरू चाहिँ ट्रेड भएको छ आज, अनि कति भोल्युमले चाहिँ सेयर लास्ट ट्रेड प्राइस कति हो, कतिले चेन्ज भएको छ, त्यो सबै कुराहरू हामीले कुन कम्पनीको भनेर कम्पनी वाइज हेर्न सकिन्छ। र यहाँ भ्यू अलमा गएर पनि हेर्न सकिन्छ सेम माथितिरकै जसरी। र टप ट्रान्जेक्सन भनेको चाहिँ कुन कम्पनीको कति धेरैले ट्रान्जेक्सन भएको छ र सो त्यसको चाहिँ कति प्राइसले चाहिँ लास्टमा कति प्राइसले चाहिँ यसको क्लोज भएको हो त्यो सबै कुराहरू यहाँ हेर्न सकिन्छ। त्यसै गरी मार्केट समरीमा चाहिँ तपाईँको आजको दिनमा कतिले चाहिँ टोटल टर्नओभर भयो, कति प्राइसको यहाँ देख्न सक्नुहुन्छ कति प्राइस रहेको छ, त्यो सबै प्राइस चाहिँ आजको दिनमा टर्नओभर भएको हो। र टोटल ट्रेड सेयर भनेको चाहिँ टोटल चाहिँ कति किताको सेयर चाहिँ कारोबार भएको छ आज, र टोटल ट्रान्जेक्सन चाहिँ कति भएको छ र कतिवटा कम्पनीहरूको चाहिँ कम्पनीहरूले चाहिँ आज ट्रेड गरिएको छ, कम्पनीहरूको चाहिँ ट्रेड भएको छ, त्यो सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अनि त्यसै गरी न्युजहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, के के छ न्युजहरू पनि पढ्न सकिन्छ। भ्यू अल न्युजमा गएर पनि भ्यू अलमा गएर पनि तपाईँले चाहिँ न्युजहरू चाहिँ पढ्न सक्नुहुनेछ र यहाँ पिडिएफमा पनि डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। हजुर, यहाँ चाहिँ कोलेट्रोल हुनुपर्ने हुन्छ। सो फन्ड म्यानेजमेन्ट सिस्टममा गएर चाहिँ हामीले कोलेट्रोल डिपोजिट गर्नेछौँ। कोलेट्रोल डिपोजिट कसरी गर्ने भनेर बुझ्नका लागि चाहिँ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। बिहान बिहानै भएको कारणले गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले हाम्रो सिस्टम चाहिँ बन्द भएको छ। अहिले यो बन्द भएको अवस्थामा चाहिँ हामीले खरिद बिक्री गर्न सकिँदैन, तर हामीले फन्ड म्यानेजमेन्टमा गएर कोलेट्रोल जम्मा गर्नुको साथै अरू कामहरू चाहिँ सुचारू रूपमा गर्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ fund management system, fund management भनेर लेखिएको छ, यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यहाँ कोलेट्रोल म्यानेजमेन्ट, फन्ड स्टेटमेन्ट र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिस्ट्री आज कति फन्ड ट्रान्सफरहरू भयो त्यो हिस्ट्री हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ स्टेटमेन्ट रहेको छ। स्टेटमेन्ट भनेको स्टेटमेन्टमा चाहिँ तपाईँले buy information, sell information, net information सबै हेर्न सक्नुहुन्छ। र साथसाथै यहाँ अब हामीले चाहिँ कोलेट्रोल म्यानेजमेन्टमा आउँछौँ। कोलेट्रोल म्यानेजमेन्टभित्र पनि हामीले हेर्न सक्छौँ कि लोड कोलेट्रोल अनि रिफन्ड कोलेट्रोल अनि त्यसै गरी चाहिँ कोलेट्रोल हिस्ट्री अनि अरू अरू पनि देख्न सक्नुहुन्छ। यो हामीले बिस्तारै एक्सप्लेन गर्दै जानेछौँ। अब यहाँ चाहिँ हामीले कोलेट्रोल लोड गरिसकेपछि हामीसँग कोलेट्रोल धेरै भयो, अब हामी चाहिँ यहाँ राख्न चाहँदैनौँ, अब हामीलाई अर्कै के भन्छ पैसाको आवश्यकता पर्यो अथवा चाहिँ हामी यहाँबाट चाहिँ खरिद गर्न चाहन्नौँ भने हामीले चाहिँ कोलेट्रोल रिफन्ड पनि गर्न सकिन्छ। कोलेट्रोललाई यहाँ भएको फन्डलाई चाहिँ यो निकाल्न पनि सकिन्छ हैन, रिफन्ड पनि गर्न सकिन्छ। आज मेन टपिक्स भनेको लोड गर्ने हो। त्यसै गरी हामी लोड कोलेट्रोलमा जानेछौँ। लोड कोलेट्रोलमा क्लिक गर्ने बित्तिकै हाम्रो यस्तो खालको एउटा इन्फर्मेसन खुल्छ। यहाँ तपाईँले ब्याङ्क भनेको अप्सन देखिएको छ। यहाँ चाहिँ तपाईँले आफूले कुन चाहिँ वालेटबाट अथवा चाहिँ कहाँबाट चाहिँ यहाँ कोलेट्रोल जम्मा गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ई सेवा, आइएमए पे, कनेक्ट आइपिएस अनि त्यसपछि Prabhu bank limited, global IMA bank र खल्ती रहेको छ। तपाईँको ब्रोकर कम्पनी हेरेर फरक फरक पनि हुनसक्छ। मेरो चाहिँ ब्रोकर 49 रहेको छ भने तपाईँको कुन चाहिँ रहेको छ ब्रोकर नम्बर त्यो हेरेर पनि यो पेमेन्ट सिस्टमहरू चाहिँ फरक फरक हुनसक्छ। म ई सेवामा क्लिक गर्छु। तपाईँसँग कुन चाहिँ फन्ड, कुन चाहिँमा फन्ड छ, कुन चाहिँबाट चाहिँ तपाईँले यहाँ चाहिँ फन्ड जम्मा गर्न चाहनुहुन्छ, कोलेट्रोल जम्मा गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड भनेको छ। तपाईँले कुन चाहिँ मेथडबाट सेलेक्ट गर्न चाहनुहुन्छ भनेर चाहिँ कुन चाहिँ मेथडबाट चाहनुहुन्छ। अहिलेलाई मसँग चाहिँ यहाँ वेबबाट मात्रै छ, तपाईँको एपबाट पनि हुनसक्छ। तपाईँले कुन चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले कुन चाहिँ ब्रोकरबाट चाहिँ अकाउन्ट क्रिएट गर्नुभएको छ त्यो ब्रोकर हेरेर हुन्छ। यहाँ चाहिँ वेब भनेको छ, वेबबाट मात्रै सकिने रहेछ मेरो ब्रोकरबाट भने। यहाँ अमाउन्ट अब कति चाहिँ तपाईँले कोलेट्रोल जम्मा गर्न चाहनुहुन्छ, मैले यहाँ 12,000 टाइप गरेँ र यहाँ रिमार्क्समा तपाईँले केही आफ्नो नाम वा अथवा चाहिँ तपाईँले आफ्नो ब्रोकरको नाम लेख्न सक्नुहुन्छ। मैले नेप्से TMS 49 लेखेँ र यहाँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा टपअप आउँछ। यहाँ चाहिँ are you sure want to deposit the fund भनेको छ। तपाईँले यसलाई पढेर यहाँ चाहिँ एस गर्नुपर्ने हुन्छ। एसमा क्लिक गर्नुहोला। एसमा क्लिक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यो 12,000 डिपोजिट गर्नका लागि चाहिँ यसले सोधियो कि हाम्रो ई सेवा आइडी र ई सेवा पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। मैले ई सेवा आइडी र पासवर्ड राखेँ। अब यहाँ चाहिँ I am not a robot भन्ने ठाउँमा चाहिँ यहाँ टिक चिन्ह लगाउनु पर्ने हुन्छ र यहाँ चाहिँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै चाहिँ यहाँ तपाईँकोमा ओटिपी आउनेछ। सो ओटिपीलाई चाहिँ इन्टर गर्नुहोला। हजुर, यो सेकेन्ड चलिएको भरमा ओटिपी राख्नुपर्ने हुन्छ। यो सेकेन्डभन्दा बाहिर गयो भने चाहिँ ओटिपीले काम गर्दैन। त्यसैले हामीले ओटिपी राखिसकेपछि यहाँ चाहिँ भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ प्रोमो कोड भए प्रोमो कोड हाल्ने हो, नभए हामीले केही हाल्नु पर्दैन। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कन्टिन्यूमा पुनः क्लिक गर्नुहोला। अब तपाईँको ई सेवामा कुनै पनि ब्याङ्क कनेक्ट भएको भए चाहिँ यहाँ ब्याङ्कबाट पनि डिपोजिट गर्न सकिन्छ भने हामीसँग ई सेवामा कुनै पनि ब्याङ्क कनेक्ट छैन भने चाहिँ हामीले डाइरेक्टली रूपमा ई सेवाबाट यहाँ चाहिँ डिपोजिट गर्न सकिन्छ। साथसाथमा चाहिँ हामीले हाम्रो चाहिँ यहाँ जति हामीले राखिएको छौँ त्यो बराबरको चाहिँ ई सेवामा वालेट, ई सेवा वालेटमा पैसा पनि हुनुपर्ने हुन्छ भने त्यो भन्दा चाहिँ 8 रुपियाँ बढी हुनुपर्छ, किनभने 8 रुपियाँ चाहिँ हामीलाई ई सेवाले सर्भिस चार्ज पनि काट्ने गर्दछ। यदि तपाईँसँग 15,000 छ, 15,000मा चाहिँ 15,000 मात्रै छ, 15,000 नै कोलेट्रल जम्मा गर्न लाग्नु भएको छ भने चाहिँ नहुन पनि सक्छ, किनभने 15,000 भन्दा 10 रुपियाँ 12 रुपियाँ बढी नै हुनुपर्ने हुन्छ। अब यहाँ चाहिँ पे भिया ई सेवा भनेको छ, यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै हाम्रो पेमेन्ट चाहिँ सक्सेसफुल भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोलेट्रोल जम्मा भइसकेको छ, यहाँ पेन्डिङ भइरहेको छ अहिले हैन। अब यो खुल्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ, यो पेन्डिङलाई चाहिँ उता हाम्रो कोलेट्रोलमा जम्मा हुन्छ। यहाँ तपाईँले ड्यासबोर्डमा आएर हेर्न सक्नुहुन्छ, यो जुन चाहिँ कोलेट्रोल my collateral summary भनेको छ यहाँ चाहिँ जम्मा हुन आउँछ। हामीले चाहिँ त्यो कोलेट्रोलबाट चाहिँ यहाँ जुनसुकै सेयर पनि यहाँबाट खरिद गर्न सकिन्छ। अब हामी यो कोलेट्रोल आइसकेपछि यहाँ जस्तै हाम्रो कोलेट्रोल आउनेछ। यो कोलेट्रोल आइसकेपछि चाहिँ हामी यहाँ चाहिँ कुनै एक कम्पनीको सेयर पनि खरिद गर्नेछौँ। बाई गर्नका लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट। अर्डर म्यानेजमेन्टमा एकचोटि क्लिक गर्ने बित्तिकै यहाँ अरू अप्सनहरू खुल्न सक्छ। यसमा चाहिँ बाई र सेलमा क्लिक गर्ने बित्तिकै अब तपाईले एउटा कुरा तपाईलाई फेरि पनि मैले जानकारी दिएँ, माथि यो हरियो इन्डिकेटर हुनुपर्ने अवस्था हुन्छ। यदि रातो छ भने चाहिँ हामीले बाई या सेल गर्न सकिँदैनौँ। अब हामीलाई बाई गर्नुपर्ने छ भने यो बाईतिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। बाईतिर क्लिक गर्ने बित्तिकै अब हामीले कुन चाहिँ सेयरलाई किन्ने हो, खरिद गर्ने हो, त्यो सेयरको सिम्बल यहाँ राख्नुपर्ने हुन्छ। तपाईँले त्यो अगाडि नै यो बाई गर्नुभन्दा अगाडि नै कुन चाहिँ सेयर किन्ने हो त्यसको सिम्बल कति छ अथवा के छ, अथवा चाहिँ तपाईँले त्यो सेयरको के कम्पनीको सेयर हो त्यो कम्पनीको नाम राख्दा पनि हुन्छ। हजुर, सिम्बल राख्नुपर्ने ठाउँमा तपाईँले आफूले किन्न चाहेको कम्पनीको सिम्बल राख्नु होला, नभए आफूले किन्न चाहेको कम्पनीको नाम राख्दा पनि हुन्छ। म चाहिँ यहाँ एलइसीको सेयरहरू चाहिँ के के त खरिद गर्न चाहन्छु, खरिद गरेर देखाउनेछु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि त सेयर चाहिने हो त्यो क्वान्टिटी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ सिम्बल राखिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा कति चलिरहेको छ, कतिले चाहिँ कतिमा बेच्न राखिरहेको छ त भन्ने कुराहरू हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 230मा 2020 किता चाहिँ बेच्न राखिरहेको छ। हामीले 230कै अर्डर खाइदिन्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू अर्डरहरू पनि रहेको छ प्रशस्तै मात्रामा यसको। यहाँ अब कति क्वान्टिटी राख्ने, अब 230ले कति क्वान्टिटी किन्ने हो त्यो क्वान्टिटी क्यालकुलेसन गरेर तपाईँले किन्न सक्नुहुन्छ। तपाईँसँग कोलेट्रोलमा फन्ड कति छ त्यो फन्ड अनुसार हेर्नु होला। म चाहिँ यहाँ क्वान्टिटी भनेको 50 किता खरिद गर्न चाहन्छु। 50 किता चाहिँ म 230को जुन चाहिँ यो 230को रहेको छ यो 230लाई चाहिँ म यहाँ प्राइसमा राख्नेछु। यति गरिसकेपछि अब तपाईँले यो सबै हेरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाई भन्ने बटन निस्किसकेको छ। यसमा तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै सक्सेस हुन्छ, अर्डर रिक्वेस्ट भइरहेको छ, एकैछिनमा हाम्रो सक्सेस हुन्छ। कन्फर्म भयो कि भएन भनेर हेर्नका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेली अर्डर बुक भन्ने, डेली अर्डर बुकमा गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओपनमा हाम्रो छैन भने कम्प्लिटमा हेर्न सक्नुहुन्छ। हाम्रो अहिले भर्खरैको खरिद गर्दै गरेको सेयर चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ, जहाँ चाहिँ हाम्रो 11,500 मूल्य बराबरको चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब हामीले चाहिँ कोलेट्रोलबाट, हाम्रो कोलेट्रोलबाट जति पनि पैसा यहाँ 230 रुपियाँले 50 किता बराबरको पैसा चाहिँ हाम्रो काटिएर ब्रोकरले कटाएर पठाउनेछ भने हामीलाई 2-3 दिनभित्र चाहिँ हाम्रो मेरो सेयर अकाउन्टमा चाहिँ सेयर आउनेछ। तपाईँले यो ड्यासबोर्डमा पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सेयर आउनेछ। र हाम्रो यहाँ देख्न सक्नुहुन्छ कोलेट्रोल अघि 100% थियो भने अहिले 95% चाहिँ रातो भइसकेको छ भने यहाँ चाहिँ 4.2% मात्रै हाम्रो पैसा रहेको छ, बल्ल 500 मात्रै रहेको छ। हाम्रो 11,500को चाहिँ हामीले खरिद गरिसकेका छौँ। यो खरिद गरिएको चिज चाहिँ हामीले 2 या 3 दिन, 3 दिन कम्तीमा पनि 3 दिनमा चाहिँ हाम्रो अकाउन्टमा चाहिँ यो सेयरहरू थपेर आउने। अब चाहिँ हामी यहाँ अर्डर म्यानेजमेन्टमा जान्छौँ। अर्डर म्यानेजमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ बाई, डेली अर्डर बुक र हिस्ट्री अर्डर बुक देख्न सक्नुहुन्छ। यहाँ बाई एन्ड सेल भनेको छ, यसमा क्लिक गरेर हेर्दा चाहिँ तपाईँले यस्तो खालको एउटा इन्टरफेसमा लैजानेछ। अनि त्यसपछि चाहिँ यहाँ सेलतिर चाहिँ क्लिक गर्नुभयो भने यो पुरै रातो हुन्छ। अब हामीले कुन चाहिँ सेयर बेच्न लागेको हो त्यसको सिम्बल लेख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ एमएम केजिएल थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको फुल फर्महरू पनि आउँछ, यो सिम्बल र यसको नाम पनि आउँछ। माथिल्लो मेलुङ खोला जलविद्युत लिमिटेड भनेको छ, यसलाई क्लिक गर्छु। अहिले तत्काल अवस्थामा हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ 557 सम्म पनि कारोबार भइरहेको छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलमा राखिरहेको कति छ, अनि त्यसपछि यतापट्टि चाहिँ बाई अर्डरमा कति छ भन्ने कुराहरू तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। अब यहाँ अहिले कारोबार भइरहेको लो प्राइस भनेको 544.3 र हाई भनेको 556.5 रहेको छ। अब ओपनिङ अनि हाई लो हैन सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ अलि बढिरहेको छ है, बढिरहेको छ। अब यो बेच्नका लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब तपाईँले कति किता बेच्ने हो, मैले चाहिँ 10 किता बेच्छु भने कति प्राइसले बेच्ने हो। अब जस्तै यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 555ले चाहिँ किन्न खोजिरहेको छ 40 किता हैन।
अनि 555.4ले यही अर्डर खाइदिने हो भने चाहिँ हामीले यही यसमै लेख्न सक्नुहुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ हटेर तलतिर आएर अर्को पनि आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्वान्टिटी 556 पनि आइसकेको छ, 556 किन्ने मान्छेहरू पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब म चाहिँ के गर्छु भने यहाँ 556 यही अर्डर खाइदिन्छु है। 556 556मा चाहिँ यहाँ सेल भन्ने अप्सन छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल पर यो सेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो अर्डर चाहिँ यहाँ आइसकेको छ। अब यहाँबाट पनि हाम्रो चाहिँ अब तपाईँले डेली अर्डर बुकमा गएर हेर्न सक्नुहुन्छ। डेली अर्डर बुकमा गएर हेरिसकेपछि अब तपाईँले यहाँ चाहिँ ओपन भनेको छ, यो यसमा देखाइरहेको छैन, हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट पनि भइसकेको छ। यहाँ यसरी चाहिँ हाम्रो यो जुन चाहिँ ओपन भएको छ, ओपनमा रह्यो भने चाहिँ हाम्रो अर्डर चाहिँ कम्प्लिट नभएको हो। यो कम्प्लिटमा भएको चाहिँ यो कम्प्लिट भइसकेको अर्डर हो।
लौ त अब हामीले सेयर त बेच्यौँ। अब सेयर बेचिसकेपछि हामीले चाहिँ मेरो सेयरमा गएर त्यो सेयरलाई चाहिँ, त्यो हामीले बेचेको सेयरलाई चाहिँ यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि मेरो सेयरमा गएर WACC र EDIS चाहिँ गर्नुपर्ने हुन्छ। WACC र EDIS कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो मेरो सेयरको अकाउन्टभित्रै लगेर सिकाउने छु है त। यदि यो गरिएन भने तपाईँको मनमा लाग्न सक्छ यो नगरे नै हुन्छ जस्तो पनि लाग्न सक्छ बिगिनरलाई है। मलाई पनि पहिला यस्तै हुन्थ्यो है। यो गरिएन भने चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एक दिनभित्र गरेन भने चाहिँ तपाईँलाई 20% सम्म पेनल्टी लाग्छ है। 20% भनेको सानो होइन नि, ठुलो एमाउन्ट हो। त्यसैले 20% सम्म पेनल्टीबाट जोगिनका लागि चाहिँ हामी मेरो सेयरमा गएर बेचिएको सेयरलाई चाहिँ WACC र EDIS गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी WACC र EDIS कसरी गरिन्छ त्यो कुरा जानौँ अब। हजुर, यसको लागि चाहिँ म मेरो मोबाइल युज गर्नेछु। अघि मैले कम्प्युटरको स्क्रिनमा देखाएँ, त्यही त कम्प्युटरमा गरेको जस्तै तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ एकदमै इजी तरिकाले। यो मोबाइलमा कसरी गर्ने भन्ने कुरा मैले अगाडि पनि सिकाएको छु हैन। मोबाइलको क्रोम ब्राउजर या तपाईँलाई मनपर्ने कुनै पनि ब्राउजरबाट चाहिँ तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा मैले स्क्रिनमा पनि देखाएँ। यहाँ भनेको छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यति यतिको चाहिँ यो सेयर बेचिएको छ। यसमा चाहिँ please update WACC from purchase source do EDIS tomorrow to avoid 20% penalty भनेको छ। यसले नै खुलाएको छ, म्यासेजमा नै आउँछ तपाईँको है, म्यासेजमा नै आउँछ। 20% सम्म चाहिँ यसले चाहिँ पेनल्टी काट्छ यति गरिएन भने भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यो म्यासेज आए पनि तपाईँले कुनै पनि टेन्सन चाहिँ नमान्नु होला है, यसलाई सजिलैसँग गर्न सकिन्छ। अब यसको लागि चाहिँ मेरो सेयरमा आउनु होला। मेरो सेयरमा आइसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा यहाँ जुन चाहिँ मोर लेखिएको छ तिनवटा लाइन, यहाँ तिनवटा लाइन जुन चाहिँ दाहिनेतिर रहेको छ यसमा चाहिँ तपाईँले टच गर्नुहोला। यदि टच गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my purchase source भनेको छ। My purchase सोर्समा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ। My purchase सोर्समा तपाईँले कम्प्युटरबाट पनि अपडेट गर्न सक्नुहुन्छ यस्तै तरिकाले। यहाँ चाहिँ तपाईँले my purchase सोर्समा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my holding भन्ने अप्सन छ, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले my holding भन्ने। यहाँ चाहिँ माई होल्डिङमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले यो जुन चाहिँ तल सर्च जस्तो आएको छ आइकन, त्यहाँ चाहिँ तपाईँले कतिवटा सेयरहरू बेचिएको छ त्यो आउँछ। अहिले एउटा मात्रै सेयर बेचिएको छु, एउटा मात्र कम्पनीको बेचिएको छु, एउटा सेयर होइन एउटा मात्र कम्पनीको बेचिएको छु, जुन चाहिँ MMKJL को सेयर चाहिँ बेचेको छु भने यो आइसकेको छ। अब यहाँ चाहिँ सर्च भन्ने अप्सन छ, यहाँ तपाईँले यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। यदि तपाईँकोमा बेचिएको आएको छैन भने अलिकति समय लाग्न सक्छ, 2-4 घन्टा पनि लाग्न सक्छ, कहिलेकाहीँ 4-5 घन्टा पनि लाग्न सक्छ। त्यसमा चाहिँ तपाईँले चेक गर्दै गर्नुहोला। क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको सबै पढ्न सक्नुहुन्छ, डिटेलहरू लेखिएको हुन्छ। अब यसलाई चाहिँ यहाँ सेलेक्ट अलमा चाहिँ तपाईँले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ प्रोसिडमा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ ब्याक या अपडेट भनेर गर्ने भनेर सोधिरहेको छ। तपाईँले यहाँ फेरि पनि अपडेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि यहाँ टच गरिदिइहालेँ। अब कन्फर्ममा टच गरिसकेपछि हाम्रो यो होल्डिङ चिज चाहिँ उता गइसकेको छ।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my WCC भनेको छ, हाम्रो WCC भयो कि भएन भनेर चाहिँ हेर्नका लागि यहाँबाट हेर्न सक्नुहुन्छ। यो WCC चाहिँ अगाडि नै गर्नुपर्ने हुन्छ, WACC चाहिँ हैन। WACC यदि तपाईँको अगाडि गरेको छैन भने चाहिँ यो माई होल्डिङमा आउनुभन्दा अगाडि यहाँ जुन चाहिँ पर्चेस सोर्स छ त्यसमा नै देखाइरहेको हुनसक्छ यहाँ तलतिर। यहाँ अहिले हाम्रो देखाइरहेको छैन, मेरोमा चाहिँ देखाइरहेको छैन। सो यो नदेखाएको भनेको नै मैले पहिला नै WACC चाहिँ गरिसकेको थियो अगाडि किन्ने बेलामा नै गर्नुपर्ने हुन्छ। यदि तपाईँको किन्ने बेलामा गरिएको छैन भने बेच्ने बेलामा गर्दा पनि हुन्छ, केही पनि फरक चाहिँ पर्दैन। अब यदि गरिसकेपछि अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ my WACC मा पनि हाम्रो देखाइरहेको छ हाम्रो चाहिँ विवरणहरू यो MMKGL को है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो WACC चाहिँ भइसकेको छ। अब यसलाई एकचोटि ब्याक आउनुपर्ने हुन्छ। फेरि पनि मोरमा टच गरेर यहाँ चाहिँ my EDIS हैन, अघि नै हामीले म्यासेजमा पनि पढेको थियो हैन, EDIS चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ गरिएन भने चाहिँ 20% सम्म चाहिँ पेनल्टी हान्छ भनेर पनि हामीले पढेको थियो, मैले पनि भने तपाईँहरूलाई है। यो चाहिँ गर्नका लागि अब फेरि पनि यहाँ my EDIS मा टच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सन छ, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अघि हामीले जुन चाहिँ सेयर बेचिएको थियो है, जुन सेयर चाहिँ बेचिएको थियो त्यो सेयरलाई चाहिँ यहाँ देखाउँछ। धेरैवटा सेयर, धेरैवटा कम्पनीको सेयर बेचिएको छ भने चाहिँ यहाँ धेरै पनि देखाउन सक्छ। तपाईँको कम्प्युटरमा पनि यही गर्ने हो, मोबाइलमा पनि यही गर्नुपर्छ। एकदमै सजिलो होस् भनेर चाहिँ मैले मोबाइलमा देखाइरहेको छु, नभए म कम्प्युटरमा पनि गरेर देखाउँथेँ, किनभने सबै प्रायःजसो धेरै मेरो भ्युअर्सहरूले चाहिँ मोबाइल प्रयोग गर्छन्। त्यो भएको कारणले गर्दाखेरि मैले मोबाइलमै देखाइरहेको छु है, एकदमै सजिलो तरिकाले। स्किप गर्नुभयो कि स्किप गर्नुभएको भयो भने चाहिँ अगाडि गएर फेरि हेर्नलाई अलिकति मिस्टेक भयो भने नहुन पनि सक्छ, तपाईँकोमा यो अवस्थामा नदेखाउन पनि सक्छ। त्यसैले यो टेक्नोलोजी यो सिक्ने कुरा भनेको चाहिँ स्किप स्किप गरेर सिक्यो भने चाहिँ कामै छैन है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू डिटेल्स, यहाँ भ्यू डिटेल्समा टच गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। भिडियो लामो भइसक्यो है, म चाहिँ पढेर सुनाएर बसेन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा बक्स छ, यसमा चेक लगाउनका लागि यहाँ टिक गर्नुहोला। टिक गरिसकेपछि यहाँ चाहिँ प्रोसिडमा टच गरिदिनु होला। प्रोसिडमा टच गरिसकेपछि हाम्रो चाहिँ यो सबै भइसकेको छ। अब यहाँ फेरि पनि यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरू आउँछ नि त यसको, त्यसमा पनि फेरि चेक मार्क लगाएर टच गरिसकेपछि चेक मार्क लाग्छ। यो चेक मार्क लगाएर चाहिँ यहाँ कन्फर्ममा टच गर्नुपर्ने हुन्छ। कन्फर्ममा टच गर्ने बित्तिकै सक्सेस भयो। अब ब्रोकरले हाम्रो यो सेयरलाई चाहिँ जुन व्यक्तिले खरिद गरेको छ त्यो व्यक्तिको अकाउन्टमा ट्रान्सफर गरिदिन्छ हैन, डिमान्डमा ट्रान्सफर गरिदिन्छ र ब्रोकरले हाम्रो अकाउन्टमा भोलिसम्म पैसा हाम्रो अकाउन्टमा पठाइदिन्छ है। यो यति बराबर सेयरको चाहिँ। नेपालको सेयर बजारमा सेकेन्डरी मार्केटको यो क्र्यास कोर्स तपाईलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने एक लाइक अवश्य पनि गर्न नबिर्सिनु होला। राम्रो मिठो छोटोमा कमेन्ट पनि छोड्न नबिर्सिनु होला है त। तपाईँको साथीहरूलाई पनि सेयर गर्नु होला यो भिडियो। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न त छुटाउनु भएन नि। अब छुटाउनु भयो भने पनि तपाईँले अन्तिममा गएर पनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। मैले योभन्दा अगाडि बाइनेन्सको फुल कोर्स भिडियो पनि अपलोड गरिसकेको छु। अब म तपाईँहरूलाई बिस्तारै रूपमा मैले चाहिँ टेक्निकल एनालाइसिसको भिडियोहरू पनि अपलोड गर्ने क्रम जारी नै रहेको छ। तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ र टेक्नोलोजी सम्बन्धी भिडियो, त्यसै गरी Nepali share market, technical analysis, forex trading र क्रिप्टो ट्रेडिङहरू सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि पनि मैले दोहोऱ्याएँ, च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामीसँग जोडिरहनु होला। डिस्क्रिप्सनमा दिएको विभिन्न सोसियल मिडियाको लिङ्कबाट पनि मलाई हामीसँग जोडिन सक्नुहुन्छ। हामी एउटै फ्यामिलीको रूपमा काम गर्दै अगाडि जानेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।